पार्टी कार्यकर्ताको योगदानका आधारमा, उसको क्षमताका आधारमा उसले काम गर्ने अवसर पाउनुपर्छ। यी कामहरू भएनन्। पार्टीका उच्च तहका नेताहरूले पनि मूल नेताले गरेको निर्णय चाहिँ नि सञ्चार माध्यमहरूबाट थाहा पाउने अवस्था छ। प्रजातान्त्रिक पार्टीको चरित्र यस्तो हुनुहुँदैन, यसलाई हामी बदलौँ। पार्टीका जे जति विषयमा चाहिँ नि प्रश्न उठेका छन् सार्वजनिक रूपमा, यसलाई हामी चाहिँ नि निरूपण गरौँ भन्ने कुरा हामीले भन्यौँ। यो कुराको सुनवाई नेतृत्वले गरेन। 48 दिन बैठक बस्दाखेरि चाहिँ नि साथीहरूले चाहिँ 40% विधानको व्यवस्था 54.58% साथीहरूले चाहिँ माग गर्नुभएको छ। यसमा के गर्ने भनेर केन्द्रीय कार्य समितिमा छलफलमा पनि ल्याउनु भएन, एक प्रकारले नजरअन्दाज गर्नुभयो। त्यसैले विशेष महाधिवेशनको माग बाध्यकारी भएर हामीले चाहिँ नि विशेष महाधिवेशन आयोजना गर्नु पर्यो। जनताले के भन्यो भने तिमीहरूले यत्रो वर्ष देश चलायो, तिमीहरूले न राम्रो सरकार चलायो, न जनअपेक्षा अनुसार काम गर्यौ, न तिमीहरूको पार्टीलाई ठिकठाक ढङ्गले चलाउन सक्यौ, पार्टीमा पनि तिमीहरूको झगडा छ, सरकार पनि राम्रो चलाउँदैनौ।
फेरि फर्केर
यति छोटो समयमा हामी निर्वाचनमा जानु पर्यो कि हामीले धेरै कुरा बुझाउने समय भएन। कोसिस गऱ्यौँ, अद्यावधिकालाई कसैलाई पक्षपात गरेकै छैन, कसैलाई विभेद गरेकै छैन, यो नेताको ऊ नेताको भनेर रोकेकै छैन कसैलाई।
होइन।
14औं महाधिवेशनबाट आएको नेतृत्वलाई यसरी चाहिँ विशेष महाधिवेशनबाट हटाएको कुरा हामीलाई मान्ने छैन भन्ने जुन निष्कर्ष निकाल्नुभयो नि, त्यहाँनिरबाट समस्या सुरु भयो क्या। आधिकारिकता र वैधानिकताको लडाइँबाट यो चाहिँ त्यसले पार पाएर अगाडि बढिसकेको छ। अब यसलाई हामीले फेरि चाहिँ लगेर चाहिँ पुस 27 भन्दा अगाडि फर्काउने जुन कुरा अहिले आएको छ, यो चाहिँ धेरै अप्ठ्यारो कुरा छ। झगडियाको रूपमा एउटा कुनामा बसेर फेरि धारे हात लाउने काम चाहिँ त्यो इतिहासले भोलि राम्रो मूल्याङ्कन गर्ला जस्तो लाग्दैन। त्यसैले हामीलाई के विश्वास छ भने हामी प्रयत्न गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। हिजो हामीले पनि भेला गऱ्यौँ, त्यस्ता गतिविधि हामीले पनि गऱ्यौँ, तर पार्टीलाई नै कमजोर हुने गरिकन हामीले गतिविधि गरेनौँ। इतिहासको यस्तो कालखण्डमा छौँ कि काङ्ग्रेस पार्टीलाई एक ढिक्का राखेर 15औं महाधिवेशन सम्पन्न गरेर आगामी प्रदेश तह र स्थानीय तहको निर्वाचन कसरी जिताउने, त्यसका लागि हामीले सेक्रिफाइस गर्नुपर्छ भने मैले गर्नुपर्छ अथवा कसले गर्नुपर्छ, हामी तयार छौँ।
नमस्कार। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आन्तरिक राजनीतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले महामन्त्री निर्वाचित भएर आउनुभएपछि कसरी चलिरहेको छ दाइको दिनचर्या?
अब वास्तवमा दुईटा कुरा समानान्तर रूपबाट चलिरहेको छ। दिनचर्यामै दुईटा विषयहरू चाहिँ मुख्य विषयको रूपबाट अगाडि आउँदो रहेछ। जस्तो कि दैनन्दिन पार्टीका कामहरू लाई अगाडि बढाउने जिम्मेवारी निर्वाह गर्नुपर्ने एक, त्यस अन्तर्गत धेरै विषय छन् होइन। पार्टीका दैनन्दिन क्रियाकलापहरू, कामहरू, देशभरिका पार्टीका गतिविधिहरू, भातृ संस्थाका गतिविधिहरू, यी सबै कुराहरू पर्छन् त्यसमा। त्यो निकै ठुलो व्यापक दायरा छ एउटा। अब अर्को एउटा विशेष परिस्थितिमा नेतृत्वमा आएको हुनाले देशको जिम्मेदारी पार्टीको कार्यकर्ताको सदस्यको हैसियतले राजनीतिक दलले देशकै जिम्मेदारी निर्वाह गर्ने एउटा चाहिँ मुख्य पक्ष हो। त्यो एउटा चाहिँ विषय भयो र त्यो सँगसँगै जोडिएको चाहिँ अर्को विशेष परिस्थितिमा पार्टी नेतृत्वमा आएको हुनाले चाहिँ पार्टीभित्रको आन्तरिक विषयहरू, त्यसमा चाहिँ पार्टीका विभिन्न पक्षहरू, पार्टीका विभिन्न गुटहरू, यद्यपि अहिले विशेष महाधिवेशनको नेतृत्व अन्तर्गत गुटबन्दी छैन हाम्रो, त्यो एउटा पार्टीमा भएको गुणात्मक चाहिँ एउटा उन्नति हो। र अर्को चाहिँ के छ भने परम्परागत रूपबाट चलेका गुटहरू अलग थलग भएका छन् र विशेष महाधिवेशनमा सहभागी नभएका पार्टीका नेताहरू जो हामीभन्दा अग्रज छन्, पार्टीका लागि लामो समय योगदान गरेका नेताहरूमा पर्नुहुन्छ उहाँहरू, र अरू पनि धेरै साथीहरू जो विशेष महाधिवेशनमा आउनु भएन, उहाँहरूले एउटा अभियान चलाइराख्नु भएको छ। त्यसलाई पनि हेर्नुपर्ने र सकेसम्म सबैलाई चाहिँ समेटेर 15औं महाधिवेशन गर्नुपर्ने एउटा गहन जिम्मेदारी छ। त्यसैले यी जिम्मेदारीहरू नै वास्तवमा दिनचर्याका विषय हुन्।
ओके, त्यो भनेको चाहिँ जस्तो काङ्ग्रेस यति लामो इतिहास बोकेको पार्टी, जुन पार्टीले चाहिँ यो 80 भनेको 82को यो फागुनको चुनावमा अपेक्षित नतिजा ल्याउन सकेन, अपेक्षित सामान्यतया चाहिँ पार्टीहरूले चुनाव हारिसके पछाडि अर्को चुनावको तयारीको लागि एकदमै मिहिनेत गरेर लागेको देखिन्छ। तर कांग्रेसको हकमा चाहिँ यत्रो फागुनमा त्यत्रो हन्डर खाएर पनि त्यति मजासँग अब चाहिँ अर्को चुनावको लागि चाहिँ हामी सबै हिसाबले बलियो गरी लागौँ है भन्ने चाहिँ नहुनुमा अघि यहाँले भन्नुभयो जस्तो गरी त्यो पार्टीभित्रको गुटका कुराहरू मिल्न बाँकी भएर हो।
होइन, अब यस्तो छ, हाम्रो भनाइ चाहिँ के हो भने नियमित महाधिवेशन भएन, 15औं महाधिवेशन भएन, समयभित्र भएन, 4 वर्षभित्र भएन र त्यो अवधिभित्र विशेष महाधिवेशन भयो। नेतृत्व परिवर्तन चाहिँ को आवश्यकतालाई महसुस गरेर हामीले त्यो महाधिवेशन आयोजना गऱ्यौँ। त्यसपछिका चाहिँ वैधानिक विवादहरू टुङ्गिए, निर्वाचन आयोगले टुङ्ग्यायो, सर्वोच्चले टुङ्ग्यायो। टुङ्ग्याइसकेपछि अब हामी यो टुङ्गिएको विषयमा धेरै विवाद नगरौँ। विशेषमा नआउनु भएको साथीहरू र आएका साथीहरूको बिचको जुन विभाजन छ यसलाई अन्त गरौँ। सबै साथीहरू एकै ठाउँमा बसौँ, सबै नेताहरू एकै ठाउँमा बसौँ। 15औं महाधिवेशनसम्म पार्टीलाई सबै एकैसाथ भएर डोर्याउँ र 15औं महाधिवेशनमा प्रतिस्पर्धा गरौँ अथवा मिलेर नेतृत्व छानौँ। त्यसपछि हामी चाहिँ नि आगामी निर्वाचनको तयारीमा लागौँ। पार्टीलाई आन्तरिक रूपबाट बलियो बनाउन सकिएन भने हाम्रा अगाडिका चुनौतीहरूसँग जुझ्न सकिँदैन। पार्टीलाई तन्दुरुस्त बनाउन सकिएन भने चाहिँ नि हाम्रा वरिपरिका चुनौतीहरूलाई पराजित गर्न सकिँदैन, परास्त गर्न सकिँदैन। त्यसका लागि हामी एकताबद्ध हुनुको विकल्प छैन। त्यसैले यो तपसिलका विषयहरूलाई मूल विषय नबनाउँ र हामी चाहिँ अब यो अनुत्पादक बहसमा चाहिँ सामेल नहौँ र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरा नै हामीले भने हो। त्यो प्रयत्न हामी गरिराखेका छौँ। त्यसमा विशेष महाधिवेशनमा नआउनुभएका नेताहरू साथीहरूसँग सहमति जुट्न सकिराखेका छैन, तथापि पनि हामी प्रयत्नरत छौँ। त्यो यो विषय अथवा यी विषयहरूलाई हामीले चाहिँ नि केही समयभित्र टुङ्ग्याउन सक्यौँ भने मलाई आत्मविश्वास छ, टुङ्ग्याउँछौँ। त्यसपछि हामी तपाईँले भन्नुभएको जस्तो आगामी स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनका लागि हामी चाहिँ नि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। अब अगाडिको जिम्मेदारी त हाम्रो छँदैछ।
यो त हामी चर्चा गर्छौँ नै, यो हाम्रो मूल विषय नै यो नै हो आजको चर्चा गर्ने। यहाँसँग भेट्न पाउँदाखेरि म एउटा कुरा सोधिहालौँ भन्ने लाग्यो। खासमा त्यो विशेष महाधिवेशनको लागि हस्ताक्षर क्याम्पेन गर्ने कुरादेखि लिएर त्यो बेलामा अब चाहिँ त्यति बेलाको संस्थापनले उहाँहरूले अब नियमित महाधिवेशन समयमा गर्नु हुँदैन, अब चाहिँ विशेष महाधिवेशन चाहिँ अपरिहार्य छ है भन्ने चाहिँ यहाँलाई कुन बिन्दुमा लाग्यो र त्यो तयारी चाहिँ कसरी भएको थियो? पुरानो कुरा पनि ठ्याक्कै सुन्न मन लाग्यो, हाम्रो दर्शकहरूलाई पनि यो रुचिकर नै हुनसक्छ।
होइन, अब यस्तो भयो, पार्टी सञ्चालन गर्ने तौर तरिका एकदम परम्परागत थियो। पार्टी 80 वर्ष लामो इतिहास बोकेको पार्टी, लगभग 8 दशकको यात्रा हामीले पुरा गरिसक्यौँ। यो दल चाहिँ नेपालका अरू राजनीतिक दलहरूका लागि पनि यो गुरुकुल, यो सबैले यसैबाट सिकेका, यही पार्टीको प्रजातान्त्रिक अभ्यासलाई अनुसरण गरेका, यसैको प्रभाव अरू दललाई परेको। त्यसैले गुरुकुल बनेको, पाठशाला बनेको पार्टीलाई चाहिँ नि उदाहरणीय बनाउनुपर्छ। सबभन्दा पहिलो कुरा त यसको आन्तरिक जीवन चाहिँ पारदर्शी हुनुपर्छ र हाम्रा चाहिँ आन्तरिक जीवनका जति पनि घटनाहरू छन् ती प्रजातान्त्रिक हुनुपर्छ र सरोकारवालाको सहभागितामा पार्टीका निर्णयहरू हुनुपर्छ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ अवसरहरू वितरण हुनुपर्छ। मूल्याङ्कन प्रणाली र न्याय पद्धति चाहिँ नि व्यक्ति केन्द्रित होइन, संस्था केन्द्रित हुनुपर्छ र चाहिँ समग्रमा चाहिँ पार्टी नेतृत्वका प्रतिको जुन भरोसा हो त्यसलाई कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो नेतृत्वले सोच्नुपर्छ र पार्टी कार्यकर्ताको योगदानका आधारमा, उसको क्षमताका आधारमा उसले काम गर्ने अवसर पाउनुपर्छ। यी कामहरू भएनन्, पार्टीको बैठक नियमित रूपमा बस्दैन र प्राप्त भएका अवसरहरू अथवा आफ्नो अगाडि उपस्थित भएका अवसरहरूको वितरण न्यायोचित हुँदैन, निर्णय प्रक्रिया पारदर्शी छैन। पार्टीका उच्च तहका नेताहरूले पनि मूल नेताले गरेको निर्णय चाहिँ नि सञ्चार माध्यमहरूबाट थाहा पाउने अवस्था छ। यसरी चाहिँ प्रजातान्त्रिक पार्टी चल्नु हुँदैन। यो प्रजातान्त्रिक पार्टीको चरित्र यस्तो हुनु हुँदैन। यसलाई हामी बदलौँ। बदलेर चाहिँ नि पार्टीका जे जति विषयमा चाहिँ नि प्रश्न उठेका छन् सार्वजनिक रूपमा, यसलाई हामी चाहिँ नि निरूपण गरौँ भन्ने कुरा हामीले भन्यौँ। यो कुराको सुनवाई नेतृत्वले गरेन त्यतिखेर।
त्यसपछि अब के गर्ने त भन्दा साथीहरूको बिचमा एउटा जागरण अथवा एक प्रकारको चाहिँ यो देशव्यापी रूपबाट अभियान चलाउने, साथीहरूलाई आह्वान गर्ने, साथीहरूलाई अनुरोध गर्ने र यो विषय चाहिँ उठाउन लगाउने हैन, एक प्रकारको चाहिँ नि साथीहरूबाटै दबाब चाहिँ नि सृजना गर्ने भनेर चाहिँ नि एक वर्ष अगाडि नै हामीले विशेष महाधिवेशनभन्दा एक वर्ष अगाडि नै रूपान्तरण अभियान भनेर हामीले सञ्चालन गऱ्यौँ देशव्यापी रूपमा। हामी चाहिँ सातै प्रदेशमा पुग्यौँ र 25,000 साथीहरूसँग अन्तर्क्रिया गरेर साथीहरूले दिएका सुझावहरूलाई चाहिँ हामीले चाहिँ सूत्रबद्ध गरेर लिपिबद्ध गरेर केन्द्रीय कार्य समितिमा ल्याएर बुझायौँ। पार्टी सभापतिलाई बुझाउने प्रयत्न गऱ्यौँ, उहाँले समय दिनु भएन, त्यसपछि कार्यालयमा दर्ता गऱ्यौँ। तर पार्टी सुध्रने, पार्टी रूपान्तरित हुने, पार्टीलाई समय सापेक्ष बदल्ने किसिमको अग्रसरता कसैले देखाएन। त्यसपछि हामीलाई लाग्यो अब हामीले केही न केही ठोस कदम चाल्नै पर्छ, त्यो कदम चाहिँ विधिसम्मत हुनुपर्छ, हामीलाई प्राप्त चाहिँ नि विधानको सुविधा अन्तर्गतै त्यो कदम हामीले चाल्नुपर्छ। त्यो भनेको चाहिँ नि विशेष महाधिवेशनको माग हो भन्ने हामीलाई लाग्यो। त्यसपछि देशभरिका साथीहरूसँग सरसल्लाह गऱ्यौँ हामीले, धेरै चरणका बैठकहरू पनि गऱ्यौँ, धेरै जिल्ला पनि हामीले पहिल्यै हामी रूपान्तरण अभियानमा दौडिसकेका थियौँ, फेरि धेरै जिल्लाका साथीहरूसँग फेरि अन्तर्क्रिया गऱ्यौँ। काठमाडौँमा उपलब्ध साथीहरू र देशभरिका विभिन्न जिल्लामा रहनुभएका अगुवा साथीहरूसँग कुराकानी गऱ्यौँ। त्यसपछि हामी चाहिँ नि विधानले हामीलाई दिएको सुविधा, पार्टीका सदस्यहरूलाई दिएको सुविधालाई उपयोग गर्दै महाधिवेशनको माग गर्ने ठाउँमा आइपुग्यौँ। र माग गर्दा नेतृत्वलाई अझै पनि के भन्यौँ त्यतिखेर हामीले भने हामी चाहिँ 15औं महाधिवेशन गरौँ, 4 वर्षका लागि समय छ, चाहिँ हामी विशेष महाधिवेशन गरौँ भनेर चाहिँ नि हामीले त्यो विषयलाई उठाउँदा उठाउँदै त्यो विषयलाई चाहिँ हामीले सरसल्लाहको रूपबाट अगाडि सार्दा सार्दै भदौ 23-24 आइगयो। भदौ 23-24 उपस्थित भयो, नेपालको राजनीति अकल्पनीय घटना घट्यो। अब त्यसपछि त अझ हामीलाई के लाग्यो भने होइन, अब त पुरानो जुन राजनीति जसरी जुन ढङ्गले हामीले चलाएका थियौँ त्यो ढङ्गको राजनीति त अब त चल्दै चल्दैन। त्यसरी हामी गयौँ भने त जनताले विश्वास गर्न सक्दैन। अब हामीले कि त नेतृत्वले पनि त्यतिखेर के भन्यो भने अब म सक्रिय राजनीतिमा म रहन्न, तपाईँहरूले पार्टी चलाउनु होला भनेर चाहिँ तत्कालीन सभापति शेरबहादुर दाईले कार्यभागै दिने अवस्था त्यो बेलामा आयो नि त। त्यसपछि हामीलाई के लाग्यो भने अब ल ठिक छ, पुरानो नेतृत्व स्वैच्छिक रूपबाट अहिलेको मुलुकको राजनीतिमा उत्पन्न भएको पछिल्लो घटनाक्रमले उहाँलाई लाग्यो अब मैले बिदा हुनुपर्छ, बिदा लिनुपर्छ भन्ने उहाँलाई लाग्यो। त्यसैले नयाँ नेतृत्व अब छान्नु पर्यो। अब हामी निर्वाचनको सामना गर्नु छ, निर्वाचन घोषणा भएको छ, त्यसका लागि चाहिँ अब नेतृत्व बदलौँ, नीतिलाई चाहिँ हामी परिमार्जन गरौँ र पार्टीलाई तरोताजा बनाएर अगाडि बढौँ भनेर हामीले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गऱ्यौँ।
ओके
त्यसमा हामीले के लेख्यौँ भने चाहिँ सकिन्छ 15औं नै गरौँ, हाम्रो प्राथमिकता 15औं नै हो, विशेष हामी पहिलो प्राथमिकतामा हामीले राखेका छैनौँ। तर यदि 15औं महाधिवेशन गर्नुहुन्न भने, यदि हामी गर्दैनौँ भने चाहिँ विशेषको विकल्प छैन, विशेष अपरिहार्य छ भनेर चाहिँ अघि तपाईँले प्रश्नमा जुन कुरा उठाउनुभयो त्यो कुरालाई हामीले चाहिँ नि स्पष्टताका साथ केन्द्रीय कार्य समितिमा हामीले चाहिँ नि गरेको आवेदन पत्रमा पनि उल्लेख गऱ्यौँ र नेताहरूलाई भेट्दा पनि हामीले भन्यौँ।
ओके
अब अनि नियमित महाधिवेशन त हुँदै भएन, गर्नै चाहनु भएन, निवेदनका विषयमा उहाँहरूले चर्चै गर्नु भएन। औपचारिक रूपबाट केन्द्रीय कार्य समितिको बैठक 48 दिन बस्यो। 48 दिन बैठक बस्दाखेरि चाहिँ नि साथीहरूले चाहिँ 40% विधानको व्यवस्था 54.58% साथीहरूले चाहिँ माग गर्नुभएको छ। यसमा के गर्ने भनेर केन्द्रीय कार्य समितिमा छलफलमा पनि ल्याउनु भएन, एक प्रकारले नजरअन्दाज गर्नुभयो। त्यसैले विशेष महाधिवेशनको माग बाध्यकारी भएर हामीले चाहिँ नि विशेष महाधिवेशन आयोजना गर्नु पर्यो।
ओके। विशेष महाधिवेशनले चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई वा त्यो महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दियो, अदालतबाट मान्यता प्राप्त भयो, आधिकारिक काङ्ग्रेस भयो, तर जनताले चाहिँ अनुमोदित गरेन होइन त। फागुनमा चाहिँ यहाँहरूले चाहे जस्तो गरी मत चाहिँ आउन सकेन।
अब यस्तो हो, त्यसमा पनि दुईवटा कुरा छ। एउटा कुरा के छ भने अघि मैले थोरै चर्चा पनि गरेँ, हामीले जसरी पार्टी चलाउनु पर्थ्यो र जसरी देश चलाउनु पर्थ्यो त्यसरी हामीले चलाएनौँ, न पार्टी चलायौँ न देश चलायौँ। हामीले चाहिँ पटक पटक अवसर प्राप्त गऱ्यौँ। 46 सालको परिवर्तनपछि संविधान बनाउने काम हामीले कुशलतापूर्वक निर्वाह गऱ्यौँ, त्यो जिम्मेदारी। तर 48 पछि जब बहुमतको सरकार बन्यो त्यसलाई राम्ररी सञ्चालन गर्न सकेनौँ।
विकासका चाहिँ कामहरूको सुरुवात भयो, धेरै विकासको जग, भौतिक विकासको जग बस्यो त्यो बेलामा, त्यसलाई हामीले चाहिँ नि कम आँक्न मिल्दैन। तर जसरी हामीले त्यो बेलामा सरकार चलाउन सक्नु पर्थ्यो सकेनौँ, किनभने पार्टीभित्र अन्तर्कलह देखियो र जसरी हामीले चाहिँ नि पार्टी चलाउनु पर्थ्यो त्यसमा पनि कमी कमजोरी भयो, पार्टीतर्फ पनि कमी कमजोरी भयो, सरकार चलाउनेतर्फ पनि कमी कमजोरी भयो। हामी कहाँ पुग्यौँ भन्दा मध्यावधिमा पुग्यौँ। मध्यावधि निर्वाचनले फेरि त्यो संसदको गणित फेरबदल गर्यो, एमाले आयो, गठबन्धनका सरकारहरू बने, 56मा फेरि हामीले बहुमत प्राप्त गऱ्यौँ। एक त हामीले 48को जनमतलाई 51मा भत्काइदियौँ मध्यावधि गरेर, त्यसपछि 56को बहुमतलाई पनि हामीले फालिदियौँ 59मा। हामीले सरकार राम्ररी चलाउन सकेनौँ, पार्टी राम्ररी चलाउन जानेनौँ, त्यसैले परिस्थिति के भयो भने बिग्रँदै गयो। त्यसैको जगमा चाहिँ विभिन्न राजनीतिमा चाहिँ अन्य घटनाक्रमहरू विकसित भए र हामीले त्यसपछि 62-63को आन्दोलन गर्नु पर्यो। राजाले सम्पूर्ण अधिकार खोसे होइन, धेरै ठुलो चाहिँ आन्दोलनको आँधी बेरी ल्याएर हामीले चाहिँ नि फेरि खोसिएको अधिकार पुनर्स्थापना गऱ्यौँ, पुनर्बहाली गऱ्यौँ। अब संविधान बनाउने जिम्मेदारीमा पनि हामी नै थियौँ, संविधान बनाउन पनि हामीले ढिलो गऱ्यौँ। हेर्नुहोस् है, 64देखि 2 वर्षमा संविधान बनाउने भनेको थियो हामीले। हामीलाई संविधान बनाउन त्यो संविधान सभा सफल नभएपछि अर्को संविधान सभा गरेर 72 साल पर्खिनु पर्यो। त्यो 8 वर्ष यसै गयो संविधान बनाउन। र 74 पछि हामीलाई फेरि अन्तिम मौका थियो, नेकपा आयो होइन, ठुलो पार्टी भएर 2/3 चाहिँ नि विश्वास जितेर आयो, त्यसले पनि राम्रो चलाएन, पार्टी 3 टुक्रा भयो। 79मा फेरि गठबन्धन गऱ्यौँ, हामी ठुलो दल भयौँ, त्यसले पनि राम्रो गर्न सकेन। गठबन्धन हामीले चाहिँ चुनावी गठबन्धन एकातिर गऱ्यौँ, अन्तिममा सरकार हामीले अर्कातिर, जसका विरुद्धमा गठबन्धन गरेका थियो। संसदमा पहिलो पार्टी थियौँ, दोस्रो ठुलो जुन विरोधी गठबन्धनको नेता पार्टी थियो त्यो पार्टीको अन्तर्गत गएर हामीले सरकार चलायौँ। र समग्रमा मैले यो कुरा किन गरेँ हो भने हामीले सरकार चलाउँदा पनि ढङ्ग पुर्याएनौँ, पार्टी चलाउँदा पनि ढङ्ग पुर्याएनौँ। त्यसैले हाम्रा विरुद्धमा एक प्रकारले जनमत चाहिँ सङ्गठित भइरहेको थियो, हाम्रो विरुद्धमा आक्रोश बढिरहेको थियो, जनआक्रोश बढिरहेको थियो। त्यसैले 82 आयो, भदौ 23 आयो, भदौ 23 आयो र यसको प्रत्यक्ष चाहिँ मारमा हामी पऱ्यौँ, हाम्रो पार्टी पऱ्यो। प्रश्न त हामीमाथि उठाएको थियो नि त, पुराना पार्टीहरूमाथि प्रश्न उठाएको थियो। त्यसैले यो कुरा चाहिँ के भयो भने यो निर्वाचनमा गएर जोडियो।
अनि यसपल्ट पत्याएन, फेरि पत्याएन।
हेर्नुहोस्, अब जनताले के भन्यो भने तिमीहरूले यत्रो वर्ष देश चलायो, तिमीहरूले न राम्रो सरकार चलायो, न जनअपेक्षा अनुसार काम गर्यौ, न तिमीहरूको पार्टीलाई ठिकठाक ढङ्गले चलाउन सक्यौ, पार्टीमा पनि तिमीहरूको झगडा छ, सरकार पनि राम्रो चलाउँदैनौ, निर्वाचनमा एउटा कुरा गर्छौ, गठबन्धन बनाउँछौ अर्को बनाउँछौ, काङ्ग्रेस हेऱ्यो काङ्ग्रेस त्यस्तै देखिन्छ, एमाले हेऱ्यो त्यस्तै देखिन्छ, माओवादी पार्टी त्यस्तै देखिन्छ, तिमीहरूलाई अब हामी यसपल्ट चाहिँ समर्थन गर्न सक्दैनौँ भनेपछि विशेष महाधिवेशनबाट आएको नेतृत्वले स्पष्ट पारेर जनताका बिचमा गएर हामी चाहिँ गर्छौँ है, हामीले पार्टीलाई नयाँ ढङ्गले चाहिँ पुनर्गठन गऱ्यौँ, अब हामीले नेतृत्व पनि हामीले बदल्यौँ, नयाँ पुस्ताको नेतृत्व पुस्तान्तरण सहितको नेतृत्व निर्माण गऱ्यौँ, अब हामीलाई विश्वास गर्नुहोस् भनेर गएर हामीले चाहिँ नि जनतालाई कन्भिन्स गरेर चाहिँ निर्वाचनमा चाहिँ विश्वास जित्नै सकेनौँ। समय पनि भएन हामीलाई।
उहाँहरू कन्भिन्स हुनु भएन भन्नुको अर्थ चाहिँ काङ्ग्रेस विशेषबाट नयाँ नेतृत्व आए पनि काङ्ग्रेस चाहिँ फेरिएको रहेनछ। यहाँले अघि विशेष महाधिवेशन के के कारणले हामीले आयोजना गऱ्यौँ, आवश्यक ठान्यौँ भन्नुभयो, काङ्ग्रेस जस्ताको तस्तै रहेछ भन्ने एउटा सन्देश हो त्यो।
होइन, यस्तो हो, त्यो त काङ्ग्रेसको नेतृत्व बदलियो, तर काङ्ग्रेस बदलिएको कुरा देखाउनै पाएन के, कसरी काङ्ग्रेस बदलियो त्यो भनेर जनताले हेर्नै पाएन। किनभने हामीले पुसको चाहिँ नि 30 गते, माघ 1 गते नेतृत्व फेरेका छौँ, फागुन 21 गते निर्वाचन छ, आम निर्वाचन छ र केन्द्रको चाहिँ टोपी हामीले बदलेका छौँ, अङ्ग प्रत्यङ्ग सबै एकै छ। 14औं महाधिवेशनबाट आएकै होइन, तल वडादेखि टोल समितिदेखि चाहिँ प्रदेश समितिसम्म त उही छ नि, सबै अङ्ग उही छ। खालि हामीले माथिको सिरानको चाहिँ केन्द्रीय तहको चाहिँ मूलत केन्द्रीय समितिको नेतृत्व हामीले बदल्यौँ र बदलेपछि यति छोटो समयमा आम निर्वाचनमा जानु पर्यो कि हामीले धेरै कुरा बुझाउने समय भएन। कोसिस गऱ्यौँ हामीले अब काङ्ग्रेसलाई समग्रमा रूपान्तरण गरेर जनभावना अनुसारै हामीले चाहिँ नि देश चलाउँछौँ, निर्वाचनका मार्फत हामीलाई विश्वास जनताले गर्नुभयो भने र पार्टी पनि पार्टीका सदस्यहरूको भावना अनुसारै चलाउँछौँ भनेर हामीले जुन कुरा भन्यौँ त्यसका लागि समय नै भएन।
अहिले महाधिवेशन सकिएको 6 महिना भयो, त्यसपछि पनि काङ्ग्रेसमा त्यस्तो उत्साहजनक चाहिँ के कुरा भएको छ जसले गर्दाखेरि मतदातालाई भोट हालौँ हालौँ लाग्ने वा अब चाहिँ काङ्ग्रेस आयो अब चाहिँ देशमा के हुन्छ भन्ने टाइपको त केही पनि भएको छैन भन्छ।
हजुर, होइन यस्तो हो, त्यस यता हाम्रो ध्यान चाहिँ 15औं महाधिवेशन आयोजना गर्नमै केन्द्रित छ। हेर्नुहोस् है, अब यो पार्टीको समग्र रूपान्तरणको प्रक्रिया हो जुन, त्यसको एउटा चरण मात्रै थियो विशेष महाधिवेशन, एउटा आंशिक एउटा विषय मात्रै थियो त्यो, जसले चाहिँ 15औं महाधिवेशन गर्नलाई केन्द्रीय नेतृत्व परिवर्तन गर्यो र 15औं महाधिवेशनसम्म पुर्याउनलाई हामीले बडा चाहिँ नि होसियारीपूर्वक, बडा जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने समय हो यो अहिलेको समय। त्यो काम हामी गरिरहेका छौँ। कसरी भन्नुहुन्छ भने हामीले चाहिँ 14औं महाधिवेशन र 15औं महाधिवेशनका बिचका पार्टी सदस्यहरूलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ नि अहिले आएर नयाँ ढाँचामा हामीले चाहिँ यसलाई ढाल्नलाई हामीले अद्यावधिकको चाहिँ हामीले एउटा प्रक्रिया सुरु गऱ्यौँ पार्टी सदस्यहरूलाई, होइन।
क्रियाशील
यो डिजिटलाइज गर्ने, अहिलेको युग सापेक्ष बनाउने पार्टीलाई आधुनिकीकरण गर्ने, पार्टीलाई चाहिँ डिजिटल युगमा तदनुरूपको पार्टी बनाउने, होइन, पुरै प्रविधिकरण गर्ने काममा चाहिँ पार्टीले अब हामीलाई यो बाटो हिँड्नुपर्छ भन्ने लागेपछि पार्टी त्यो बाटो हिँड्ने काममा अहिले केन्द्रित छ, होइन। त्यो बडा पेचिलो काम थियो, तपाईँले सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, होइन। अद्यावधिकको प्रक्रिया फगत एउटा यान्त्रिक प्रक्रिया हो, प्राविधिक प्रक्रिया हो। र अर्को महत्त्वपूर्ण कुरा त के हो भने जुन गुटबन्दी हुन्थ्यो नि पहिला, कुन सदस्यको सदस्यता नवीकरण गर्ने, कसलाई दिने कसलाई नदिने, कसको नवीकरण गर्ने कसको नगर्ने भन्नेमा धेरै ठुलो माथापच्ची थियो, धेरै ठुलो गुटबन्दी र धेरै ठुलो पक्षपात थियो। अहिले हामीले सदस्यता लिने सबैका लागि खुला गरिदिएका छौँ। हेर्नुहोस्, त्यो अन्तिम चरणमा पुगेको छ। अद्यावधिकका लागि कसैलाई पक्षपात गरेकै छैन, कसैलाई विभेद गरेकै छैन।
होइन
हेर्नुहोस् है, नयाँपन अहिले आएको नयाँपन, केन्द्रीय कार्य समितिले गुटबन्दी सोचेर जिल्ला विशेषमा, निर्वाचन क्षेत्र विशेषमा, वडा विशेषमा अमुक नेतालाई कमजोर पार्न, अमुक नेतालाई बलियो पार्न, कतिपय ठाउँमा क्रियाशीलको डङ्गुर एकदम थपिदिने, कतिपय ठाउँमा नवीकरणै नगर्ने, क्रियाशीलै नदिने खेल त यहीँनिर हुन्थ्यो नि वास्तवमा।
होइन होइन
यो काम अहिले हाम्रो तर्फबाट भएको छैन। हेर्नुहोस्,
होइन होइन, हजुरले नै भन्नुभएको कुरा अनुसार चाहिँ त्यो चाहिँ अनलाइनमा हिजो फर्म भरेर गर्नुपर्ने काम चाहिँ अहिले अनलाइनमा गर्ने भनेको चाहिँ नितान्त त्यो प्राविधिक नै काम भयो।
बिल्कुल।
हुनुपर्ने चाहिँ राजनीतिक समाधान हो। जसले अहिले क्रियाशील सदस्यता नवीकरण गर्नु भएन उहाँहरूको त नरहने भन्नुभएको छ नि त, उहाँहरूको अब क्रियाशील सदस्यता सकिन्छ,
अब नवीकरण नगर्ने साथीहरू यो खालि के हो भने नवीकरण भएका पुराना साथीहरूको अहिले डिजिटलाइज गर्ने भन्ने कुरा हो, डिजिटल इन्ट्री गर्ने भन्ने कुरा हो।
उहाँले फेरि इन्ट्री गर्नुपर्छ कि पर्दैन?
अब इन्ट्री गर्नुपर्छ, त्यो चाहिँ पर्छ।
गरेन भने उहाँहरूको सदस्यता रहन्न,
अब डिजिटल इन्ट्री अब दुई कारणले हुँदैन। हेर्नुहोस्, एउटा चाहिँ गर्दिनँ म, होइन, यो प्रक्रियासँग म सहमत छैन, म जान्न, म सहमत छैन भनेर हुँदैन।
म जान्न भनेर।
अर्को चाहिँ पार्टी छोडेका व्यक्तिले, मृत्यु भएको व्यक्तिले, अथवा म राजनीति नै म गर्दिनँ, सक्रिय राजनीति नै म गर्दिनँ, पार्टीको एक्टिभ चाहिँ नि क्रियाकलाप, सक्रिय क्रियाकलापमा सरिक हुन्न भन्यो भने नहुने भयो। एउटा चाहिँ नि एउटा आग्रह राखेर गर्दै गर्दिनँ भन्नेको नहुने भयो। अर्को मैले बताइहालेँ किन हुँदैन भनेर।
अनि
नभए त हेर्नुहोस् सबै अर्को अब हजुर अहिले भन्नु होला, अब नभए त सबैका लागि ढोका खुला छ, कसैलाई रोकेकै छैन।
अर्को पनि छ त्यसमा, अर्को पनि छ त्यसमा, अर्को म भन्छु। हजुर
यो गुटको त्यो गुटको परम्परागत रूपमा भन्दाखेरि यो नेताको ऊ नेताको भनेर रोकेकै छैन कसैलाई। भनेपछि नगर्ने कारण के हुनसक्छ? मैले अघि भनेका कारणहरू हुनसक्छ, या अन्य तपाईँले अहिले भन्छु भन्नुभएको छ त्यो कारण हुनसक्ला।
मैले भन्छु, 15औं महाधिवेशन चाहिँ पुसको लागि तोकिएको थियो होइन त,
हो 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 हो
82मा त्यो पहिले त्यो विशेष हुनुभन्दा अगाडि नै भनेको थियो। त्यतिखेरको लागि उहाँहरूले त्यसको लागि नै हामीले नवीकरण गरिसकेको हुनाले अनि अहिले फेरि किन गरिराख्नुपर्छ भनिराख्नु भएको छ नि। त्यो 15औंको लागि त एक हिसाबको काम त भइसकेको थियो।
होइन, त्यो के
अहिलेकै पार्टीको सभापति र उपसभापति जो हुन्थ्यो, अहिलेकै पार्टीको सभापतिको नेतृत्वमा भएको बेलामै एउटा प्रक्रिया त अगाडि बढिसकेको थियो। अनि त्यतिखेर नवीकरण गरिसके पछाडि अहिले नगर्दाखेरि कसरी हाम्रो खारेज गर्न मिल्छ भनिराख्नु भएको छ नि।
होइन, यो त सबैले बुझेकै कुरा के हो भने नवीकरण र अद्यावधिक किन गरिँदैछ भन्ने कुरामा केही तात्विक अन्तर छ नि त। नवीकरण भनेको कागजी मात्रै थियो हिजो, होइन? 4 पन्नाको फर्म पठाएर त्यहाँ चाहिँ सबै डिटेल विवरण लेखेर अनि त्यही चाहिँ के अरे डकुमेन्टलाई हामीले चाहिँ नि केन्द्रीय कार्यालयसम्म ल्याएर अनि त्यसपछि चाहिँ हामीले त्यसलाई फेरि नयाँ महाधिवेशनमा अथवा अर्को महाधिवेशनमा अथवा 15औं महाधिवेशनका लागि मतदातालाई चाहिँ तयार पार्ने कुरा मात्रै थियो नि त, होइन? तर अब त हामी यसलाई त डिजिटलाइज गर्दैछौँ। यसलाई त पहिला नवीकरण गर्ने साथीहरूको फोन नम्बर हुँदैन थियो, इमेल एड्रेस हुँदैन थियो। ये सबै कुराहरू खोज्दाखेरि हामीले चाहिँ क्रियाशील सदस्यको विवरण खोज्दाखेरि केन्द्रीय कार्यालयमा त्यो अद्यावधिक हुँदैन थियो, त्यो विवरण प्राप्त हुँदैन थियो। केन्द्रीय नेतृत्वले एकैसाथ चाहिँ आफ्ना पार्टीका 8.5 लाख सदस्यसँग कुराकानी गर्न खोज्यो भने, केन्द्रीय कार्यालयबाट सूचना सम्प्रेषण गर्न खोज्यो भने पुर्याउन सक्ने चाहिँ नि कुनै पनि सुविधा हामीसँग थिएन। हामीले गर्न के खोज्या हो भने पार्टीको केन्द्रीय कार्यालयले 8.5 लाख, 9 लाख, 10 लाख कति हुन्छ अन्तिममा अब हाम्रो, होइन, ती सदस्यहरूलाई एकैचोटि एउटा सूचना चाहिँ नि पुर्याउन चाह्यो भने अब हुने भयो के। सबैका फोन नम्बर छन्, हुनेका इमेल एड्रेस छन्, होइन, सबै विवरण अब हामी के भयो भने यो चाहिँ डिजिटल प्रणालीमा पार्टीका सबै सदस्यहरू समेट्न खोज्यो हामीले। त्यसैले नवीकरण भएको त्यो कागजी कुरा पर्याप्त भएन कि अहिले, युग सापेक्ष भएन कि अहिले।
होइन, त्यो कुरा एकदम राम्रो हो होइन। त्यो प्राविधिक रूपमा त्यो आज जानु पनि पर्छ, आधुनिक प्रविधिको प्रयोग त गर्नै पर्यो। त्यो प्रविधि प्रयोग नगरेकै कारणले हिजो लोकतन्त्रको लागि लडेको सबै नेताहरूको सदस्यता नरहने भन्ने कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ जायज हो त?
होइन, यस्तो हो, उहाँहरूलाई हामीले समयमा बुझाउन सकेनौँ अथवा उहाँहरूले बुझ्न चाहनु भएन, बुझ्न सक्नु भएन त म भन्दिनँ, किनभने हामीभन्दा बढी बुझेका नेताहरू आदरणीय नेताहरू हुनुहुन्छ, होइन, अग्रजहरू हुनुहुन्छ, हाम्रा पनि गुरुहरू हुनुहुन्छ। हामीलाई उहाँहरूले दिएको शिक्षाले पनि हामीलाई यहाँ अहिले यो भूमिकामा पुर्याएको छ। त्यसैले उहाँहरूले बुझ्नु भएन भन्दिनँ म, उहाँहरूले बुझ्न चाहनु भएन। यो राजनीतिक विवादको विषय थिएन। यो डिजिटलाइज गर्ने सबै सदस्यलाई चाहिँ अहिले चाहिँ डिजिटल प्रणालीमा चाहिँ नि प्रवेश गराउने भन्ने कुरा राजनीतिक विवादको विषय नै थिएन। यसमा त उसिन पासिन हुनुपर्थ्यो सबै भएर। यहाँ मूल कुरा त के हो भने कहाँनिरबाट यहाँ चाहिँ हलो अड्क्यो भने चाहिँ विशेष महाधिवेशनमा जाने, विशेष महाधिवेशनमा नजाने, होइन, 14औं महाधिवेशनबाट आएको नेतृत्वलाई बदलेको कुरालाई अस्वीकार गर्ने अथवा 14औं महाधिवेशनबाट आएको नेतृत्वलाई परिवर्तन गरेर फेरेर अगाडि बढेको कुरालाई चाहिँ नि स्वीकार गर्ने, त्यसलाई मान्ने भन्ने विषयमा चाहिँ यहाँ विवाद देखियो कि दुईवटा पक्षमा। त्यसैले 14औं महाधिवेशनबाट आएको नेतृत्वलाई यसरी चाहिँ विशेष महाधिवेशनबाट हटाएको कुरा हामीलाई मान्ने छैन भन्ने जुन मानसिकता अथवा जुन उहाँहरूको चाहिँ एउटा उहाँहरूले निष्कर्ष निकाल्नुभयो नि, त्यहाँनिरबाट समस्या सुरु भयो के। यसलाई चाहिँ राजनीतिकरण गरियो अद्यावधिकलाई। अद्यावधिक को विषय चाहिँ राजनीतिक विषय थिएन, यो प्राविधिक विषय थियो मात्रै, यो यान्त्रिक विषय थियो। यसलाई हामीले के गर्यौँ भने राजनीतिकरण गऱ्यौँ, यसलाई हामीले चाहिँ नि त्यो गुटबन्दीकरण गऱ्यौँ भनौँ न एक प्रकारले।
होइन, औ ठ्याक्कै त्यहाँनिर आउँदाखेरि हजुर सही ठाउँमै आउनुभयो। त्यहाँनिर आउँदाखेरि चाहिँ अब हिजो हामीले जति पनि चर्चा गर्दा हजुरले पनि कम्तीमा 48 सालदेखि यताको सन्दर्भ उल्लेख गर्नुभयो, कांग्रेसको पर्फर्मेन्स कस्तो भयो सरकारको लिडरसिप लिइसके पछाडि भनेर। अनि यतातिर आइसकेपछि विशेष महाधिवेशन यता त हजुरहरूले नेतृत्व गरिराख्नु भएको छ भनेपछि त त्यसलाई त्यो राजनीतिक कुरा गर्नेहरूलाई, हलो अड्काउन खोज्नेहरूलाई मिलाउने जिम्मेवारी त संस्थापनको होला नि त।
बिल्कुल हो, बिल्कुल। हामी त होइन, त्यसको लागि हामी प्रयत्न गरिराखेका छौँ, नेताहरूसँग कुराकानी गरिराखेका छौँ, सभापतिको तहबाट पनि कुराकानी भइराखेको छ, होइन।
त्यसको लागि चाहिँ के के गरिराख्नु भएको छ?
पछिल्लो समय पनि सभापतिजीले चाहिँ केही नेताहरूसँग कुराकानी गर्नुभयो, केही प्रस्तावहरू आदान प्रदान भयो, होइन, ती प्रस्तावहरूमा छलफल भइराखेको छ। दुवै पक्षबाट चाहिँ केही नेताहरूलाई खटाएर कुराकानी गरेर टुङ्ग्याउने कुरा पनि भइराखेको छ।
किन चाहिँ टुङ्गिएको छैन?
यसमा त्यही त, यसमा ढिलो भइराखेको छ। सभापतिजी, उपसभापतिजी लगायत हामी सबै यसमा चाहिँ सरिक भएर काम गरिराखेका छौँ। यसले जसरी गति पक्र्नु पर्थ्यो गति पक्रिराखेका छैन। अब हामी चाहिँ क्लियर छौँ है, हामी चाहिँ हाम्रा जो अग्रजहरू पनि हुनुहुन्छ, अहिले भूमिकाभन्दा बाहिर हुनुहुन्छ, उहाँहरू 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरू हुनुहुन्छ। हाम्रो इच्छा चाहना के हो भने चाहिँ सबै नेताहरू एकै ठाउँमा बसेर सबै नेताहरूलाई एकताबद्ध बनाएर 15औं महाधिवेशनसम्म लिएर जाने र 15औं महाधिवेशनमा मैत्रीपूर्ण स्वस्थ प्रतिस्पर्धा गरेर परिणाम जे आउँछ त्यही परिणामका आधारमा अगाडि बढ्ने भन्ने कुरामा हामी क्लियर छौँ। हाम्रो कसैप्रति पनि पूर्वाग्रह छैन। त्यसैले हामीले चाहिँ नि विधानको सीमाभित्र हामीलाई प्राप्त सुविधा अन्तर्गत रहेर हामीले काम गर्ने भनेका छौँ। किनभने विधिको शासनका लागि 80 वर्ष लड्यौँ। नमिल्ने कुरा कहाँनिर छ भने तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, अब 14औं महाधिवेशन र 15औं के अरे विशेष महाधिवेशनको केन्द्रीय कार्य समितिलाई एकै ठाउँ समायोजन गर्ने भन्ने कुरा एउटा आएछ होइन प्रस्तावको रूपमा। समस्या कहाँ छ भने 14औं महाधिवेशनको चाहिँ केन्द्रीय कार्य समितिलाई विस्थापित गरेर विशेष महाधिवेशनको केन्द्रीय कार्य समिति आयो, 14औंकोलाई विस्थापित गर्यो, नयाँ आयो। अब नयाँमा फेरि पुरानो पनि ल्याएर गाभ्ने हो भने विशेष महाधिवेशनको औचित्य रहँदैन होइन। यो चाहिँ एउटा अप्ठ्यारो कुरा हो, वैधानिक चाहिँ समस्या यहाँनिर छ, वैधानिक अडचन यहाँनिर छ। किनभने हामी विधिको शासनका निम्ति 80 वर्ष लड्यौँ, विधि र प्रक्रियासम्मत रूपबाट विशेष महाधिवेशन गऱ्यौँ, नेतृत्व बदल्यौँ। यो चाहिँ एक प्रकारले चाहिँ आधिकारिकता र वैधानिकताको लडाइँबाट यो चाहिँ त्यसले पार पाएर अगाडि बढिसकेको छ। अब यसलाई हामीले फेरि चाहिँ लगेर चाहिँ पुस 27 भन्दा अगाडि फर्काउने जुन कुरा अहिले आएको छ, यो चाहिँ धेरै अप्ठ्यारो कुरा छ।
अनि
किनभने अरूलाई सिकाउने होइन, प्रजातान्त्रिक अभ्यास हामी अरूलाई सिकाउने भन्छौँ, हामी फेरि के गर्छौँ अभ्यासमा चाहिँ हामी चाहिँ विधि र प्रक्रिया विपरीत हामी उभिन्छौँ भने अनि आउने पुस्तालाई हामीले के सिकाउने?
म यसैमा एउटा कुरा, यसैमा मेरो एउटा जिज्ञासा के छ भने अब कांग्रेसको विधानमै उल्लेख भएको विशेष महाधिवेशन भन्नुको अर्थ त्यो नियमित महाधिवेशनभन्दा फरक हो। अनि त्यो अब नियमित महाधिवेशन 15 महाधिवेशन असोजको लागि जुन घोषणा भएको छ त्यो महाधिवेशनको लागि उहाँहरूले भनेको संस्थापन इतरको खुमबहादुर खड्का लगायतका नेताहरू हुनुहुन्छ, सरी पूर्णबहादुर खड्का, कृष्ण सिटौला, विमलेन्द्र निधि लगायतका नेताहरूले जे जे भनिराख्नु भएको छ उहाँहरूलाई त्यो महाधिवेशन आयोजक मूल आयोजक समितिमा समेटेर त्यो घोषणा गर्दा मिल्दैन।
पूर्णबहादुर खड्का।
त्यो
होइन, अब हाम्रो चाहिँ अभ्यास छैन। नेपाली
नेतृत्व चाहिँ
कांग्रेसको अभ्यास चाहिँ आयोजक समिति बनाउने अभ्यास छैन आजसम्म।
त्यो चाहिँ नै गर्छ,
केन्द्रीय कार्य समिति जुन छ त्यही केन्द्रीय कार्य समिति नै महाधिवेशन आयोजक समिति बन्छ। अब महाधिवेशनसँग जोडिएका विभिन्न समितिहरू बन्छन् होइन। निर्वाचन समिति मुख्य रूपबाट निर्वाचन समिति बन्छ, क्रियाशील व्यवस्थापन समिति चाहिँ नि हाम्रो विधानभित्रैको एउटा अङ्ग हो। त्यसपछि हामीले क्रियाशीलका विषयमा क्रियाशील सदस्यका विषयमा विवाद भयो भने क्रियाशील छानबिन समिति बनाउँछौँ। अनुशासन समिति पार्टी विधानको अङ्गै हो। यी समितिहरूमा चाहिँ सबै नेताहरूलाई सहभागी
सकियो।
गराउन सकियो। त्यसपछि अब आयोजक समिति बनाउने हाम्रो प्र्याक्टिसै छैन। त्यो बाटोमा काङ्ग्रेस पार्टी मलाई लाग्छ हिँड्दा पनि हिँड्दैन। अब रह्यो केन्द्रीय कार्य समितिमा विधानको सीमाभित्र रहेर जस्तो सभापतिलाई 61 जना मनोनित गर्ने अधिकार छ, 61 जना, 19 जना उहाँहरूकै व्यक्ति, जो एकजना व्यक्ति चाहिँ महाधिवेशनको हलमा आउनुभयो उद्घाटन समारोहमा, हाम्रो आदरणीय दाई चन्द्र भण्डारी।
जस्तै त्यो मध्ये 19 जना भइसक्यो भन्नाले बाँकी 18 जना चाहिँ
अब बाँकी 18 जना त त्यो बेला त मैले अन्यथा भने होइन, विशेष महाधिवेशनमा त उहाँहरू त आउनु भएन।
आउनु भएको थिएन,
नआएका नेताहरू 19 जना नेताहरूलाई चाहिने 18 जनालाई अब प्लस पछि महाधिवेशनको अन्य प्रक्रियामा नआएको हुनाले 19 भनौँ न त, 19 जना नेताहरूलाई चाहिने एक ढिक्का चाहिँ सभापतिजीले मनोनयन गर्नुभयो होइन। अब बाँकी चाहिँ 42वटा ठाउँ छ, 42वटा ठाउँ छ, 42वटा ठाउँ मात्रै हो, हाम्रो सीमा त्यही हो, त्यही भित्र रहेर हामीले मनोनित गर्नुपर्छ।
तर यसमा
मैले भने नि हाम्रो विधानको व्यवस्थालाई त इमान्दारीपूर्वक अभ्यास गर्नु पर्यो नि। हाम्रो दायित्व विधानको संरक्षण गर्ने पनि हो, पालना गर्ने पनि हो, अनुसरण गर्ने पनि हो, कार्यान्वयन गर्ने पनि हो होइन। यसमा हामी प्रतिबद्ध भएनौँ, विधानको निष्ठापूर्वक हामीले अभ्यास गरेनौँ भने नयाँ पुस्तालाई हामीले के सिकाउने?
यो
हातमा अधिकार हुने बित्तिकै जे पनि गर्ने भन्ने सिकाउन त गाह्रो कुरा हो नि यो त।
अनि त्यो विधानभित्रकै कुरा गर्दाखेरि जुन त्यो 19 जनाको लाई मनोनित गर्दाखेरि चाहिँ उहाँहरूलाई यो जुन पक्षको हामी जसले राष्ट्रिय सम्मेलनको अहिले घोषणा भन्नुभएको छ, सम्मेलन कि भेला भन्नुभएको छ साउनमा, उहाँहरूले गर्ने पक्षलाई चाहिँ सबै नेताहरूलाई छलफल नगरिकन जो 19 जना हुनुहुन्थ्यो, चन्द्र दाई छोड्ने नि, चन्द्र भण्डारीले छोड्ने नि, 18 जना सदस्यलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई खुसु खुसु चाहिँ बोलाइयो, हामीसँग छलफलै गरेको भए चाहिँ फल्ना फल्ना पठाउँदा हुन्थ्यो भन्ने टाइपको कुरा छ नि त उहाँहरूको चाहिँ। त्यो चाहिँ गर्नुभयो तपाईँले गुटबाट चाहिँ त्यो चोटाउन खोजे जस्तो भन्ने कुरा हो त्यो।
अब यस त्यो पनि होइन, त्यो उहाँहरूलाई त्यस्तो लाग्यो, तर परम्परागत जुन हाम्रो गुटबन्दी छ नि त्यसलाई हामीले कायम राख्नलाई उपयुक्त देखेनौँ कि पार्टीभित्र त्यसलाई चाहिँ तोड्नै पर्ने आवश्यकता हामीले देख्यौँ।
त्यो भत्काउनै पर्ने भन्ने हो। त्यो भनेको उहाँहरूले भन्नुभएको कुरा एक हिसाबले ठिकै रहेछ
किनभने हामीले परम्परागत गुटबन्दीको हामीले नयाँ अभ्यास सुरु गरेका थियौँ। 64 सालमा चाहिँ पार्टी नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस एकीकरण भएपछि होइन, गिरिजाउ तत्कालीन नेपाली कङ्ग्रेसको सभापति र तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर दाई दुईजना सहमत भएर किसुनजीलाई पनि राखेर, कृष्णप्रसाद भट्टराईलाई पनि राखेर पार्टी एकीकरणको घोषणा भयो नि त्यो 64 सालको असोजको महासमितिबाट। त्यसबाट हामीले नयाँ अभ्यास के सुरु गऱ्यौँ गुटबन्दीको भने, गुटबन्दीको त नयाँ आयाम भन्छु कि म, 60-40 होइन, तत्कालीन संस्थापन काङ्ग्रेसको 60, त्यसपछि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको 40 गरेर त्यसलाई हामीले लगभग संस्थागत गऱ्यौँ। त्यसपछि सुशील दाई र शेरबहादुर दाईले पनि त्यसलाई अनुसरण गर्नुभयो, शेरबहादुर दाई र रामचन्द्र दाईले पनि त्यसलाई अनुसरण गर्नुभयो। पछि चाहिँ नि शेरबहादुर दाई र शेखर दाई प्रतिस्पर्धी हुनुभयो, त्यसमा पनि थोर बहुत अनुसरण गर्ने प्रयास भयो।
लगभग हो।
अब यसरी त गुटबन्दीलाई संस्थागत गरेर त यो पार्टी त अगाडि बढ्न सक्दैन, यो पार्टीले गति लिन सक्दैन, जनअपेक्षा पुरा गर्न सक्दैन, देशको चाहिँ नि अभिभारा पुरा गर्न सक्दैन, लोकतन्त्रको भविष्यलाई सुरक्षित गर्न सक्दैन, हामी आन्तरिक गुटबन्दीमै रुमलिन्छौँ भन्ने पनि हामीलाई लागिराखेको थियो कि। त्यसो भएको हुनाले पार्टीमा काम गर्नुभएका, अघिल्लो समितिमा पनि रहनुभएका, लामो समय राष्ट्रिय भूमिकामा रहनुभएका साथीहरूलाई होइन, उहाँहरूसँगको कुराकानीका आधारमा उहाँहरूले काम गर्ने प्रतिबद्धता जनाउनु भएपछि होइन, समेटिन चाहनु भएपछि हामीले ल्याएर त आखिर उहाँहरूले सिफारिस गर्दाखेरि पनि आउने मध्येकै पर्नुहुन्छ उहाँहरू। यसलाई ठुलो विषय बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब विधान अनुसारै जुन त्यो 42 गर्न बाँकी छ, 42 जना केन्द्रीय सदस्य भन्नुभयो नि, त्यसमा चाहिँ एकछिनलाई मानौँ अहिले मैले उसको उहाँहरूले संयोजक त उसलाई घोषणा गर्नुभएको छ डाक्टर शशाङ्क कोइरालालाई, त मैले उसको पूर्णबहादुर खड्का भने, उहाँहरू लगायतका नेताहरूले हामी 42 जनाको नाम दिन्छौँ, तपाईँहरूले मनोनित गर्नुहोस् भनेर दिनुभयो भने चाहिँ के गर्ला?
होइन, सकिन्छ, यसमा हाम्रो छलफल पनि भएको छ, त्यहाँ समस्या छैन।
त्यहाँ समस्या छैन, 42मा 42 भयो भने पनि
विधानको सीमाभित्र 42 हुन्छ कि 32 हुन्छ कि 22 हुन्छ कि होइन, त्यसमा अरू पनि साथीहरू समेट्नुपर्ने, ल्याउनु पर्ने, अधिवेशनका लागि काम गर्नुभएको, अधिवेशनका लागि चाहिने सम्पूर्ण रूपबाट हिजो भूमिका निर्वाह गरेका साथीहरू, नयाँ पुस्ताका साथीहरू होइन, सबै क्षेत्रका समावेशी विभिन्न क्लस्टरहरू छन्, ती साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले सङ्ख्यात्मक हिसाबले सीमा 42कै हो, त्यो सीमाभित्र चाहिँ कति ल्याउन सकिन्छ होइन, ती नेताहरू जो विशेष महाधिवेशन आउनु भएन र जो अहिले चाहिँ विभिन्न गतिविधि गरिराख्नु भएको छ, उहाँहरूमध्येका नेताहरूलाई ल्याउन सकिन्छ, मिल्छ।
त्यसो भए चाहिँ अलिक किन अड्किरहेको त उहाँहरू? अब संस्थापन भन्छ कुरा मिलाउन हामी तयार छौँ, सबै मिलाएरै 15 महाधिवेशन गर्ने भनिराख्नु भएको छ, अनि खास चाहिँ किन मिलेन त्यसो भए?
होइन, हो, होइन। अब पछिल्लो समय फेरि के आएको छ प्रस्तावको रूपमा भने केन्द्रीय कार्य समिति मनोनित नगर्ने, एउटा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने होइन, सभापतिको नेतृत्वमा
त्यो भने मैले अघि आयोजक समिति भने जस्तो जस्तो भन्दा फरक।
होइन, आयोजक समिति होइन, जस्तो सभापतिकै नेतृत्वमा चाहिँ 11 सदस्य, 15 सदस्य या 21 सदस्य कति हुन्छ त्यो सङ्ख्या अहिले फाइनल रूपबाट आएको छैन, तर प्रस्तावित रूपबाट चाहिँ सभापतिको नेतृत्वमा सभापतिको बहुमत हुने गरी चाहिँ एउटा संयन्त्र बनाउने, एउटा मेकानिजम बनाउने र महाधिवेशनसँग सम्बन्धित विषयहरूलाई चाहिँ त्यसले हेर्ने, कहीँ विवाद आयो, कहीँ समस्या आयो भने त्यसलाई हेर्ने भन्ने एउटा चाहिँ प्रस्ताव आएको छ।
ओके,
त्यो प्रस्तावका विषयमा पनि छलफल चलिरहेको छ।
त्यसमा त्यो कार्यान्वयन गर्नलाई चाहिँ विधानले रोक्दैन?
त्यो त केन्द्रीय समितिले चाह्यो भने विभिन्न समितिहरू बनाउन सक्छ, चाह्यो भने विधानको सीमाभित्र रहेर, परिधिभित्र रहेर विधानको जुन जुन विधानले जुन एउटा लक्ष्मण रेखा कोरेको छ त्यो भित्र बसेर गर्न सक्छ।
त्यसो
लक्ष्मण रेखा तोड्न भएन, विधानको सीमा नाग्नु भएन, त्यो भित्र आवश्यकता हेरेर विभिन्न समितिहरू, त्यो समितिहरू बनाउन सक्छ, संयन्त्रहरू गठन गर्न सक्छ, त्यस अन्तर्गत यो पर्छ।
त्यो चाहिँ सम्भव छ। यो त्यो परेन र कुरा मिलेन भने त साउनमा त भेला हुँदैछ अब 2 हप्तापछि।
अब नेपाली कङ्ग्रेसकै के भन्छ उन्नत भविष्यका लागि यस्ता भेलाहरू आयोजना गरिनुपर्छ। काङ्ग्रेस पार्टी निकै ठुलो चाहिँ चुनौतीका बिचमा उभिएको छ भन्ने कुरा हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा छ, किनभने उहाँहरूले कांग्रेसका धेरै उतार चढाव, हिजो इतिहासका धेरै चाहिँ आरोह अवरोहहरूलाई उहाँहरूले झेल्नु भएको छ, अनुभव गर्नुभएको छ। त्यसैले यो बेलामा चाहिँ उहाँहरू त वास्तवमा हाम्रो मार्गदर्शक बन्नुपर्ने, उहाँहरूले भन्नुपर्ने के हो भने त्यहाँ लामो समय काम गर्नुभएका, कम्तीमा 5 दशक काम गर्नुभएका पार्टीमा नेताहरू त्यहाँ हुनुहुन्छ होइन। उहाँहरूले त ल साथीहरू पार्टी राम्रो चलाउनुहोस्, बेला बेलामा सुझाव माग्नुहोस्, हामी सुझाव दिन्छौँ। एउटा प्रक्रियाबाट चाहिँ तपाईँहरू नेतृत्वमा आउनुभयो, त्यो प्रक्रियामा तत्काल हामी सहमत हुन सकेनौँ, तर त्यसको एउटा टुङ्गो लागिसक्यो र मुलुक अगाडि बढिसक्यो। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ है, अलिकति विवेकशील भएर काम गर्नुहोला, सबै साथीहरूलाई समेट्नुहोला भनेर उहाँहरूले भन्नुपर्ने जस्तो लाग्छ हामीलाई होइन। अब झगडियाको रूपमा एउटा कुनामा बसेर फेरि धारे हात लाउने काम चाहिँ त्यो इतिहासले भोलि राम्रो मूल्याङ्कन गर्ला जस्तो लाग्दैन। त्यसैले हामीलाई के विश्वास छ भने हामी प्रयत्न गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। यसमा चाहिँ नि यो केही गुणात्मक प्रगति पनि भएको छ छलफलबाट, यो टुङ्गोमा पनि पुग्छ र सबै नेताहरू हामी सबै एकै ठाउँमा उभिएर एकै भएर चाहिँ नि पार्टीको 15औं महाधिवेशनसम्म हामी पुग्छौँ।
यो 2 हप्ता पनि बाँकी छैन, अब पनि त्यो भेला रोक्न सम्भव छ? तपाईँहरूले के पहल गर्नुहुन्छ त्यसको?
होइन, दुईवटा कुरा, एउटा त भेला समझदारी यो बिचमा भएर रोकिन्छ एउटा कुरा होइन, हाम्रा बिचमा समझदारी भएर। अर्को त्यो भेला चाहिँ नि पार्टीलाई एक ढिका कसरी राख्ने भन्ने विषयमा केन्द्रित हुन्छ होइन।
भेला भयो भने आपत्ति हुँदैन।
भेला त अब चल्छन्, चलिरहन्छन्, यो डेमोक्रेटिक पार्टी हो। यो चाहिँ पार्टीको मूल नेताको इसारामा दायाँ फर्की बायाँ फर्की भन्ने जसो हामी नेतृत्वमा छौँ, हामीले पनि के बुझ्नु पर्यो भने हिजो पार्टी कसरी चलेको थियो र त्यो विषय विरोधको विषय बन्यो, कार्यकर्ताले प्रश्न उठाए। अब अहिले हामीले कसरी पार्टी चलाउने भन्ने कुरामा चाहिँ हामी पनि सचेत हुनुपर्छ, हामीले पनि विवेक पुर्याउनुपर्छ होइन। हिजो हामीले पनि भेला गऱ्यौँ, त्यस्ता गतिविधि हामीले पनि गऱ्यौँ, तर पार्टीलाई नै कमजोर हुने गरिकन हामीले गतिविधि गरेनौँ। पार्टी अप्ठ्यारोमा परेको बेला पार्टीलाई चाहिँ नि सञ्जीवनी प्रदान गर्नका निम्ति ती भेलाहरू चाहिँ नि प्रमाणित भए, सिद्ध भए, सञ्जीवनी प्रदान गरेकै ती भेलाहरूले पार्टीलाई। भनेपछि अहिले पनि पार्टीलाई चाहिँ नि यसको तागतलाई अभिवृद्धि गर्न, यसको आत्मविश्वासलाई बढाउन, यसको मजबुतीकरण अथवा सुदृढीकरणलाई चाहिँ टेवा पुर्याउनका निम्ति यस्ता भेलाहरू भयो भने त्यो राम्रो हुन्छ।
त्यसो भए सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू, नेपाली काङ्ग्रेसका पालिकाका जनप्रतिनिधिहरू त्यहाँ जानुभयो भने पार्टीले कारबाही त गर्दैन, त्यो भेलामा गएकै कारणले उहाँहरूमाथि कारबाही हुँदैन।
अनि भेलामा गएर चाहिँ नि अब उहाँहरूले पार्टीमा सबैलाई नेताहरूलाई चाहिँ दबाब दिएर चाहिँ पार्टी चाहिँ बाट अन्यथा मूल जुन नेपाली कङ्ग्रेस पार्टी छ यसलाई असर गर्ने गरी चाहिँ नि हामीले अन्यथा कुनै कदम चाल्नु हुँदैन, अन्य बाटो हिँड्नु हुँदैन, होइन गैर संस्थागत गतिविधि गर्नु हुँदैन भन्ने कुरा भन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। साथीहरू त्यहाँ गएर एउटा कुरा त चाहिँ यो विषयमा हामीले भन्नै पर्दैन, सम्झाउनै पर्दैन, उहाँहरू आफै जानकार हुनुहुन्छ, सुझबुझ राख्नुभएको छ। त्यसैले ती भेलाहरू चाहिँ के हो भने पार्टीलाई एकताबद्ध बनाउन, पार्टीको संस्थागत शक्तिलाई अभिवृद्धि गर्न, पार्टी नेतृत्वको आत्मबल बढाउन र अहिलेको चुनौतीहरूसँग जुझेर अगाडि बढ्न सक्ने बलियो चाहिँ नि साङ्गठनिक आधारशिला भएको पार्टी बनाउनका निम्ति त्यस्ता भेलाहरू चाहिँ नि मलाई लाग्छ चाहिँ आयोजना हुनुपर्छ। यो अब आउने उहाँहरूको भेला यदि भयो भने भेला हुन्छ नै भन्ने मलाई छैन, किनभने आन्तरिक रूपबाट हामीले काम गरिरहेका छौँ। यदि भेला भयो भने पनि काङ्ग्रेसको चाहिँ नि उज्जवल भविष्यका लागि, काङ्ग्रेसको सुदृढीकरणका लागि ती भेलाहरू चाहिँ नि सम्पन्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष महाधिवेशनको बेलामा पनि नेताहरूले त्यही भन्नुभएको थियो, पार्टी विभाजन चाहिँ हुँदैन, पार्टी विभाजन को लागि होइन भनिराख्नु भएको थियो। तर विशेष महाधिवेशन त एक हिसाबले काङ्ग्रेसलाई त जुट त बनाउन सकेको छैन नि त अहिलेसम्म आएको हेर्दाखेरि। त्यो जस्तै त्यो भेला पनि पार्टी विभाजनको एउटा ऊ बन्यो भने
होइन, अब मलाई के लागेको थियो भने जस्तो अस्ति हाम्रो वरिष्ठ नेता गोपाल दाईको निधन भयो। निधन भएपछि उहाँको पार्थिव शरीरलाई हामीले पार्टी अफिसमा राख्यौँ 9 बजीदेखि 11 बजीसम्म।
हो,
हामीलाई के लागेको थियो भने त्यो सानेपा त हामी सबैको साझा घर हो नि त, साझा मन्दिर हो। एउटा वरिष्ठ नेताको देहावसान भएको छ, दिवंगत हुनुभएको छ, त्यो बेलामा हामी सबै एकै ठाउँ भएर फुल चढाएको भए के हुन्थ्यो होइन? त्यो त हाम्रो कसैको अहिलेको पार्टी सभापतिको या हामी अरू पदाधिकारीहरूको निजी घर त होइन, निजी सम्पत्ति त होइन त्यो।
नामै बीपी भवन होइन।
नामै बीपी स्मृति भवन सानेपा सबैको योगदान छ त्यो भवन बनाउन, सबैको साझा घर हो। हामी सबै त्यहाँ आएर भेला भएर फुल चढाएको भए त एउटा राम्रो वातावरण, एउटा भावनात्मक चाहिँ नि परिस्थिति बन्थ्यो नि त त्यहाँ, होइन?
घरमा चाहिँ जानुभयो नि त नेताहरू
घरमा जानुभयो, आर्यघाटमा जानुभयो, होइन?
पनि जानुभयो, पार्टी कार्यालयमा चाहिँ जानु भएन।
अब पार्टी कार्यालयमा आउनु भएन, त्यो पार्टी कार्यालय छिर्नै नहुने पार्टी अफिस त होइन नि। नेतृत्वमा हिजो हामी थिएनौँ, तर पार्टी अफिस त हामी जान्थ्यौँ। भोलि नेतृत्वमा हामी नरहौँला, त्यो सानेपा त हाम्रो पनि घर हो नि, हाम्रो रगत पसिना सबै त्यसको जगमा छ नि। अनि त्यसो भएको हुनाले यस्ता कुराहरूमा चाहिँ विवेक र सुझबुझ पुर्याउनुपर्छ होइन भन्ने मलाई लाग्छ।
अनि उहाँहरूको कुरा चाहिँ फेरि के छ भने संस्थापनले, उहाँहरू त अहिले संस्थापन इतर हुनुभयो, संस्थापनले त्यो वातावरण बनाउने काम चाहिँ त संस्थापनको हो भन्नुहुन्छ उहाँहरूले।
होइन, अब वातावरण बनाउन के गर्नुपर्छ थाहा छैन। उहाँहरूले वास्तवमा अब सभापतिजीसँग कतिपटक सम्पर्क गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर सभापतिजी उपसभापतिजी हामीले चाहिँ उहाँहरूलाई नै सम्पर्क गरेका छौँ कि घर घर पनि दौडिएका छौँ कि हामी, होइन?
त्यो चाहिँ त्यो पर्याप्त भएन कि
उहाँहरूका सभापतिजी पनि घर घर पुग्नु भएको छ।
अनि सभापतिजीले अलि इनिसिएसन कम लिनुभयो भन्ने पनि छ यो हेर्नुहोस्।
होइन? सभापतिज्यू उहाँसँगको कुराकानीबाट केही स्पष्ट बुझिन्छ भने उहाँको भावना, उहाँको मनोविज्ञान, उहाँको अग्रसरता के देखिन्छ भने यो पार्टीका कुनै पनि नेतालाई अलग बस्ने गरिकन मैले छोड्न हुँदैन, सबै नेतालाई चाहिँ नि पार्टीको दायरामा ल्याउनुपर्छ, उहाँहरूलाई मान सम्मान अवसर जे पनि म दिन तयार छु, हामीले दिन तयार हुनुपर्छ। त्यसमा मलाई सबै साथीहरूले साथ दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ, सबै पदाधिकारी, सबै सदस्य, पार्टीका केन्द्रीय नेताहरू अथवा पार्टीभित्रका चाहिँ जो हामी सँगै छौँ अहिले, सबैले मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। र उहाँलाई पनि मैले पनि हामी सबैले के भनेका छौँ भने नेपाली कङ्ग्रेस पार्टी इतिहासको कुन मोडमा छ अहिले, राष्ट्रिय राजनीति कसरी अगाडि बढिराखेको छ, सरकार के गर्दैछ, अरू दलहरू के गर्दैछन् र हाम्रो इतिहासप्रतिको जिम्मेदारी के हो, हाम्रो अभिभारा के हो र काङ्ग्रेस पार्टीलाई एक ढिक्का राख्नका निम्ति हामीले खेल्नुपर्ने भूमिका के हो, त्यसलाई तपाईँ एक्लै बसेर साथीहरूको सुझाव लिएर तपाईँले चिन्तन मनन गरेर एउटा निष्कर्षमा पुग्नुहोला, हाम्रो साथ सहयोग तपाईँलाई रहन्छ भनेर हामीले उहाँलाई भनेका छौँ। र उहाँ असाध्यै सकारात्मक रूपबाट पार्टीका सबै नेताहरूलाई मिलाउने प्रयत्नमा हुनुहुन्छ।
यसो भनिराख्दाखेरि यहाँले अघि नै त्यो जेनजीको सन्दर्भ ल्याउनु भएको थियो होइन, सेप्टेम्बर 8-9 को आन्दोलन, त्यस पछाडि चुनाव भयो। चुनाव हुँदाखेरि सङ्गठन धेरै विस्तार गर्न नभएको, स्थापना भएकै 3-4 वर्षको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै धेरै मतसहित धेरै सिट जितेर सत्ता चलाइरहेको छ। अहिले विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्वमा एउटा चाहिँ यो सङ्गठनभन्दा पुरानो लिगेसी बोकेको नेताहरूभन्दा एक किसिमको हुइम ल्याउन सक्यो भने अलि पपुलर र पपुलिस्ट दुइटै भन्छु, काम नै गरेर पुगिहाल्छ नि। यो कहाँ यो दाईहरूलाई 50 वर्षको इतिहास भएको उहाँहरूलाई के मिलाइराख्नु, अहिले त हुइम ल्याउन सक्यो भने त चुनाव जित्नलाई त गाह्रो हुँदैन रहेछ भन्ने पनि पऱ्यो हो कि लिडरसिपमा।
होइन, यस्तो हो, तपाईँले भन्नुभएको अहिले पछिल्लो घटनालाई दृष्टिगत गरेर भन्नुभएको हो। अब यो के हो भने हुइम ल्याएर निर्वाचन जित्न सजिलो छ, तर त्यो हुइमले जुन आकार हामीलाई दिएको छ नि, जस्तो अहिले रासोपालाई जुन आकार दिएको छ, त्यो आकारलाई स्थायी बनाउन सकिन्छ सकिँदैन? त्यो स्थायी बनाउने भनेको सङ्गठनले हो कि सङ्गठनको बलले हो। त्यसैले यो भनाइ पनि छ, सङ्घे शक्ति कलौ युगे भन्ने, होइन? एउटा संस्कृतमा श्लोकै छ नि, चाहिँ त्रेतायाम शक्ति मन्त्रस्य ज्ञान शक्ति कृते युगे द्वापरम शक्ति युद्धश्च
यसको अर्थ के हो? यसको अर्थ के हो?
सङ्घे शक्ति कलौ युगे।
यसको अर्थ के हो भन्नुहोस्।
हेर्नुहोस् है, त्रेतायाम शक्ति मन्त्रश्च, त्रेतायुगको शक्ति मन्त्र, मन्त्रले श्राप पनि दिन सकिने, मन्त्रले आशीर्वाद पनि दिन सकिने, त्रेतायुगको शक्ति भने चाहिँ मन्त्र, होइन? र सत्ययुगको शक्ति ज्ञान, जो ज्ञानी पुरुष छ अथवा ज्ञान नै चाहिँ शक्तिको चाहिँ मूलभूत एउटा चाहिँ स्रोत हो, जोसँग ज्ञान छ त्यही शक्ति सम्पन्न हो भन्ने कुरा सत्ययुगको मान्यता। अब आएर द्वापर युग, यो प्रमाणित पनि भएको छ क्या। सत्ययुग भनेको अब त्यो मैले भन्नु परेन, अब के अरे त्रेतायुग भनेको रामचन्द्रको युग, अब द्वापर युग भने चाहिँ कृष्णको युग, होइन? द्वापरम शक्ति युद्धश्च भनेको युद्धले फैसला गर्ने के, युद्ध निर्णायक हुने। महाभारतमा पनि त्यही भयो, कंस हराउँदा पनि त्यही भयो, सबै कुरा युद्धले फैसला गर्यो।
अब यो कलियुग भने चाहिँ सङ्गठन मूलत कुरा के हो भने के अरे हाम्रो गौतम बुद्धले पनि त उहाँले पनि त सङ्घ भिक्षु सङ्घ बनाउनु भयो नि। त्यही भिक्षु सङ्घले शान्ति र अहिंसाको सन्देश चाहिँ विश्वव्यापी रूपबाट त्यसको प्रचार गर्यो नि त। आज भिक्षु सङ्घहरूले त्यो गौतम बुद्धको दर्शनलाई अहिलेसम्म पनि जोगाएर राखेका छन् नि। भन्न खोजेको कुरा के हो भने यो तपाईँको कलियुगमा चाहिँ सङ्गठन सबभन्दा ठुलो कुरा हो। त्यसैले यो हुइमले, एउटा चाहिँ बाढीले, एउटा लहरले केही कुरा तत्काल प्राप्त गर्ला कि, तर त्यसलाई टिकाइराख्दैन कि, स्थायित्व प्रदान हुँदैन।
त्यसको लागि सङ्घ नै चाहिन्छ।
तर स्थायित्वको लागि चाहिँ सङ्घ चाहियो, सङ्गठन चाहियो। त्यसो भएको हुनाले हामीले जोड दिनुपर्ने सङ्गठन। र अर्को कुरा के हो भने हुइम भने पनि के हो भने त्यो चाहिँ एउटा परिस्थितिमा विकसित भएको आम जनताको मनोविज्ञान कसैले राम्रो गरेन, अब कसले राम्रो गर्ला भन्दा यसले पो गर्छ कि उसले पो गर्छ कि, होइन। मानसिक रूपबाट विचलन आएको बेलामा चाहिँ नि जो अगाडि देखा पर्छ, डुबेको व्यक्तिले एउटा त्यान्द्रो भेटे त्यान्द्रो समात्छ, रुखको बुटो भेटे बुटो समात्छ, एउटा डोरी भेटे डोरी समात्छ डुब्न लागेका व्यक्तिले। त्यस्तै नेपाली समाजमा यस्तो मनोविज्ञान र यस्तो भाष्य चाहिँ नि सिर्जना भयो कि पुराना पार्टीहरूले के गर्न सकेन, गरेनन्, असफल भए। अब नयाँ पार्टी आएको छ, अब यसैले गर्ला, हेरौँ न त एकचोटि, होइन। त्यस्तो चाहिँ आम चुनावहरूमा देखिन्छ नि त, होइन। 64मा माओवादीले गरिहाल्ला कि हेरौँ न त एकचोटि। 30 वर्षको पञ्चायतपछि यत्रो काङ्ग्रेस सङ्घर्ष गरेर आएको, अब 48मा चाहिँ अब यसैले गर्ला, हेरौँ न त, यसरी आयो नि त। 74मा नेकपाको युनिफिकेसन भएपछि एमाले र माओवादीको नेकपा बन्यो, त्यो त पछि चुनावपछि बन्यो नेकपा, बेग्लै कुरा हो। तर गठबन्धनले त झन्डै दुई तिहाई बहुमत ल्यायो नि त, हेरेको हो नि त गठबन्धनलाई त्यो बेला, होइन। अब पछि अहिले 82मा आएपछि रासोपालाई हेरे हो कि, तर त्यो हुइम चाहिँ चिरस्थायी हुँदैन।
यो यहाँले त्यो अघि बुद्धले भन्नुभयो जस्तो त्यो सङ्घम शरणम गच्छामि भन्ने कुरा चाहिँ बुझेको छ यो लिडरसिपले भन्नुभयो काङ्ग्रेसको अहिलेको, होइन।
हजुर हजुर,
त्यसो हो भने चाहिँ अहिलेको यो अघिदेखि हामीले कुरा गरिरहेका छौँ काङ्ग्रेसको इतर पक्ष र विशेष महाधिवेशन सबै मूल काङ्ग्रेस, खास काङ्ग्रेस, संस्थापन काङ्ग्रेस मिलेर महाधिवेशन गर्दाखेरि अहिले भइरहेको नेताहरूलाई चाहिँ लिडरसिपमा फेरि आउनलाई अलिक चुनौतीपूर्ण हुन्छ कि गाह्रो हुन्छ कि भन्ने पो पर्या हो कि त्यसो भए?
बिल्कुलै हामी एकदमै ओपन छौँ। हामी चाहिँ त्यसमा कुनै पनि हामीलाई सङ्कोच छैन, होइन। यो भन्नलाई मलाई अहिले हामी कसैलाई पनि कि भोलि 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्दाखेरि हामी चाहिँ परिणाम हाम्रो अनुकूल आएन, हाम्रो पक्षमा आएन, फेरि भूमिकामा हामी आएनौँ भने त्यो स्वीकार्न हामी तयार छौँ। हामीलाई चाहिँ नि पदको स्थायित्वको कुनै पनि चिन्ता छैन। सभापतिजीले पनि त्यो कुरालाई राम्ररी आत्मसात गर्नुभएको छ र हामी सबैले गगन थापाज्यूको नेतृत्वमा रहेको केन्द्रीय कार्य समितिले सबै कुरालाई आत्मसात गरेका छ। हामी चाहिँ भोलि पार्टीका साथीहरूले जुन ठाउँमा राख्नुहुन्छ त्यही ठाउँमा बस्न तयार छौँ। किनभने एउटा कुरा के हो भने हामीलाई गम्भीर दायित्व बोध छ कि इतिहासको यस्तो कालखण्डमा छौँ कि काङ्ग्रेस पार्टीलाई एक ढिक्का राखेर 15औं महाधिवेशन सम्पन्न गरेर आगामी प्रदेश तह र स्थानीय तहको निर्वाचन कसरी जिताउने, त्यसका लागि हामीले सेक्रिफाइस गर्नुपर्छ भने मैले गर्नुपर्छ अथवा कसले गर्नुपर्छ, हामी तयार छौँ। खालि कुरा के हो भने चाहिँ नि हामी एकताबद्ध हुनु पर्यो, सबै मिलेर अगाडि बढ्नु पर्यो, 15औं महाधिवेशनमा एकैसाथ भएर जानु पर्यो र चाहिँ पार्टीको 15औं महाधिवेशनलाई चाहिँ भव्यताका साथ चाहिँ नि व्यवस्थित रूपमा सम्पन्न गरेर त्यो महाधिवेशनले जस्तो निर्णय गर्छ, पार्टीका साथीहरूले जस्तो निर्णय गर्छन् त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। हामीलाई पदको कुनै पनि चिन्ता छैन। यी पदहरू यी अब केही अस्थायी पद हुन्, यी के अरे भूमिका हुन्, अस्थायी जिम्मेदारी हो, यो आजीवन रहने कुरा पनि होइन, हिजो पनि थिएन, भोलि पनि रहँदैन। त्यसो भएको हुनाले खुला दिलले हामी चाहिँ अगाडि बढ्न चाहेका छौँ। तर कुरा के हो भने त्यसको पनि सीमा हुन्छ, होइन। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिराखेको छ, यसलाई कहिलेसम्म तन्काउने त? त्यो अनन्तकालसम्म त तन्काउन सकिँदैन। एउटा निश्चित बिन्दुमा पुगेपछि चाहिँ अगाडि बढ्नुपर्छ।
असोजमा महाधिवेशन हुन्छ
अब यस्तो छ, हामीलाई एक वर्षको सुविधा छ विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई।
भनेको असोजमा हुँदैन,
एक वर्षभित्र चाहिँ हामीले महाधिवेशन गर्नै पर्छ, त्योभन्दा पछाडि हामी जाँदैनौँ, जान पनि हुँदैन। त्यसो भएको हुनाले असोजको कुरालाई हामीले क्रियाशीलको टुङ्गो लगाउँदा लगाउँदै यो भदौ 2 गतेबाट वडा अधिवेशन प्रारम्भ गर्ने भनेका छौँ।
गर्नुपर्छ त्यसको लागि।
असोज 16 देखि 19 महाधिवेशन गर्ने भनेको छ।
हो हो,
यसमा 2-4 दिन अथवा 2-4 हप्ता अगाडि पछाडि यसलाई पार्न सक्ने सुविधा हामीलाई छ। सकेसम्म हामी
मङ्सिर पुसमै पुग्छ भन्ने छ त, होइन?
अब सकेसम्म
बिचमा दसैँ तिहार पनि पर्छ, छठ पर्छ। असोजमा नआउनु भनेको मङ्सिर वा पुसमा हो भन्ने छ,
होइन, त्यो चाहिँ तपाईँको अनुमान अथवा बाहिर चलेको हल्ला चाहिँ सत्य पनि हुनसक्छ।
किनभने एक वर्षको अवधि त छँदैछ भनिहाल्नु
एक वर्ष अवधि छ, पुस मसान्तसम्म छ, तर अब हामीले एक वर्षै अन्तिम बिन्दुसम्म पुर्याउनुपर्छ, अन्तिम दिनसम्म पुर्याउनुपर्छ भन्ने छैन नि।
भन्ने त होइन। त्यही त
त्यसैले मौसम हरेक कुरालाई दृष्टिगत गरेर हामीले असोजमा राखेका हो, होइन? उपयुक्त हुन्छ, जाडो बढी पनि हुँदैन, गर्मी पनि गइसकेका हुन्छ भनेर गरे हो। त्यतिन्जेलमा हामीले काम गर्न सकेनौँ। कतिपय जस्तो नेताहरूसँग अब जो विशेष महाधिवेशन आउनु भएन उहाँहरूसँग कुराकानी गर्दा गर्दै केही दिन लाग्यो भने फेरि अद्यावधि गर्ने समय दिनु पर्यो।
हो।
केही कुराहरूमा समझदारी भयो भने त केही समय त केही हप्ता त पछाडि जाने भयो नि। तर हाम्रो प्रयत्न चाहिँ समय जुन निर्धारण गरेका छौँ त्यही भित्रै गर्ने नै रहन्छ।
त्यसमा उहाँहरू आए पनि उहाँहरू नआए पनि
होइन, अब आउनुहुन्न भन्ने त मलाई लाग्दैन, होइन, आउनुहुन्छ नै, कुराकानी मिल्छ नै, हामी प्रयत्न गरिराखेका छौँ, होइन। सबै कुरा अगाडि राखेर टेबलमा राखेर समझदारी गरेर अगाडि बढ्ने हाम्रो प्रयत्न जारी छ। त्यसैले आउनुहुन्न भन्ने मलाई लाग्दैन, आउनुहुन्छ, कुरा मिलेर हामी एकैसाथ अगाडि बढ्छौँ।
हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। यहाँले आउनुहुन्छ भन्नुभयो, यहाँलाई एकदम भित्रैबाट एकजना जिम्मेवार महामन्त्रीको रूपमा हेर्दाखेरि चाहिँ यहाँले देख्नुभएको पिक्चर के हो जुन चाहिँ 15औँ महाधिवेशनसम्म जाँदाखेरि सबै असन्तुष्ट नेताहरू एक ठाउँमा आएर त्यो महाधिवेशन बन्छ?
एकदम मैले अगाडिको पिक्चर देखिराखेको छु। हाम्रो कुराकानी चलिरहेको छ र विभिन्न प्रस्तावहरू आदान प्रदान भइरहेका छन्, होइन, र यी प्रस्तावहरूमा सहमति हुन्छ र कोही पनि रिजिड छैन र अलग अलग बसौँ भन्ने मानसिकता कसैको छैन। व्यक्तिगत रूपमा हामीले कुरा गरेका छौँ र हाम्रा अगाडिका चुनौतीहरूका बारेमा सबैलाई थाहा छ, सबैले महसुस गर्नुभएको छ र इतिहासको यस मोडमा हामीले सुझबुझ पुर्याएनौँ, हामीले विवेक पुर्याएनौँ भने नेपाली कांग्रेस पार्टीलाई चाहिँ एक बनाएर महाधिवेशन सम्पन्न गरेनौँ भने चाहिँ आउने पुस्ताले हामीमाथि गम्भीर प्रश्न उठाउँछ भन्ने कुरामा सबै जानकार हुनुहुन्छ। त्यसो भएको हुनाले डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, मतभेदहरू हुन्छन्, होइन, झगडा पनि देखिन्छ, वाद विवाद देखिन्छ र समयक्रममा ती वाद विवादहरू सुल्झिएर एउटा चाहिँ नि सहमतिको बिन्दुमा हामी पुग्छौँ। धेरै जटिल छँदै छैन, होइन।
त्यस
जुन हिसाबको बाहिर हल्लाखल्ला भएको छ त्यो स्तरको जटिलता यहाँ म देख्दै देख्दिनँ, किनभने हामी भित्रै भएको हुनाले त्यो हामीलाई चाहिँ जटिलता महसुस भएकै छैन। खालि कुरा के हो भने भेला आयोजना गर्दाखेरि बोल्ने साथीहरूले, बोल्ने नेताहरूले मर्यादाको सीमाभित्र बसेर, होइन, एउटा लिडरसिपलाई भन्ने पनि त सीमा हुन्छ, होइन, त्यो सीमा क्रस गरेर सीमा नागेर एकदमै चाहिँ एउटा चेतनाको एउटा जुन उचाइमा बसेर बोल्नुपर्ने हो त्यसमा चाहिँ अमर्यादा भयो, अलिकति शिष्टता गुमाएको कुरा एउटा दुःखद पक्ष छ। एउटा उहाँहरूले शिष्टता गुमाउनु भएको छ, मर्यादामा बसेर बोल्नु भएको छैन। यी कुरा बाहेक, यी अमर्यादित कुराहरू बाहेक, नेतृत्वलाई कपोल कल्पित लगाएको लान्छना बाहेक, फगत निराधार के त्यस्ता लान्छनाहरू के लागेका छन् उहाँहरूले बोल्दाखेरि। अब आवेशमा उत्तेजनामा पनि त्यति त्यो हदसम्म जान सकिँदैन। त्यो बाहेक बाँकी कुराहरू चाहिँ हामीले कुनै अप्ठ्यारो देखेका छैनौँ।
होइन, भन्नलाई चाहिँ अब यहाँ जिम्मेवार पदमा हुनुहुन्छ महामन्त्रीज्यूलाई चाहिँ पार्टी एक हुनुपर्छ, मिलेर जानुपर्छ, सङ्गठन नै बल हो भन्न चाहिँ सजिलो छ। तर जस्तो क्रियाशील सदस्यताकै कुरा, अनि फेरि उहाँहरूले जुन 14औँ महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय सदस्यहरूलाई छुटेका यता जो पर्नु भएको छैन अहिलेको कमिटीमा, केन्द्रीय कमिटीमा हुनुहुन्न, उहाँहरूलाई समेट्नुहोस् भन्ने कुराहरू मिलाउनु त गाह्रै छ नि होइन। पार्टी मिलाउनुपर्छ भनेर सैद्धान्तिक रूपमा मौखिक रूपमा भन्न सजिलो छ, तर यो समायोजन गर्न त गाह्रै छ होइन प्राविधिक रूपमा।
होइन, गाह्रो छैन, केही गाह्रै छैन। अब कस्तो भने नयाँ थप्ने क्रियाशील सदस्य जुन थप्ने कुरा हो, योग्यता पुगेको हरेक नेपाली नागरिकले काङ्ग्रेस सदस्य हुन पायो, सिद्धिहाल्यो, कसैलाई बन्देज छैन, मेरा यति उसका यति भागभन्डा छैन।
त्यसो भए किन मिलिरहेको छैन? त्यसो भए बन्न पाउनुहुन्छ, पायो,
हाम्रो अब हामीभित्र जसले पनि उहाँहरूले पनि हामीले पनि नयाँ क्रियाशील बनाउन पाउने ढोका हामीले खुला गरेका छ। अब रह्यो पुरानो जो नवीकरण भइसकेकोमा अद्यावधिक हुन बाँकी छ भने गरिदिउँ त्यसलाई, जो जो चाहनुहुन्छ।
त्यो गर्न सक्यो, त्यसको लागि खुल्ला हुनुहुन्छ,
त्यसका लागि किन हामी खुल्ला छौँ नि। तर कुरा के हो भने हामी सबै एक हुनु पर्यो।
त्यसमा नि समस्या भएन।
सबै एक हुने शर्तमा क्रियाशील सदस्यको अद्यावधि गर्न त सबै हामी तयारै छौँ नि, त्यसमा पक्षपात गर्दैनौँ।
अनि केन्द्रीय सदस्यहरू कुरा
केन्द्रीय सदस्यको त मैले भने विधानको सीमाभित्र हामी बाँकी रहेका जो सुविधा छ हाम्रो ल्याउने सभापतिले मनोनित गर्ने जुन सुविधा छ त्यो भित्र हामी चाहिँ सबैलाई यथोचित स्थान दिन हामी तयार छौँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।